नमस्कार साथीहरू, असै इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 22 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र 8 rupees per set daily online exam तथा फिडब्याक सेसनमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको वर्तमान संविधानको धारा कतिमा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ, हैन? र यसको राइट एन्सर के हुन्छ त? 75, 100 वा 84, 76 धारा दिएको छ। राइट एन्सर अप्सन डी है त, धारा 76 मा। संसारको सबैभन्दा ठुलो टापु महादेश कुन हो? महादेश त एसिया हो, हैन? टापु महादेश भन्यो भने त्यो चाहिँ अस्ट्रेलिया, अप्सन डी। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई डडडट नामले चिनिन्छ भनेको छ, योलाई कर्कट रेखा नामले चिनिन्छ, अप्सन बी। नेपालको तराई प्रदेशमा कहिलेसम्म थारूहरूको बाहुल्यता थियो भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, सन् 1960 सम्म है त। यो नेपाल परिचयबाट बनाइएको क्वेसन हो, भूगोलबाटै सोधिएको हो है त। उदयपुर उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित छ भनेको छ। उदयपुर चाहिँ 360 मिटरमा चाहिँ रहेको छ। धौलागिरी हिमशृङ्खला अन्तर्गत पर्ने चुरेर त्यो पूर्वी टाकुराको उचाइ चाहिँ कति रहेको छ भनेको छ। कति रहेको छ साथीहरू भन्दा 73 71 हैन, 7371, अप्सन सी यसको राइट एन्सर। रुसी राज्य क्रान्तिको बेला त्यहाँका राजा को थिए भनेको छ। रुसी राज्य क्रान्तिको बेला त्यहाँका राजा चाहिँ निकोलस द्वितीय थिए, अप्सन बी। 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा वन मन्त्री को थिए भनेको छ, हैन? को थिए त? सुवर्ण शमशेर अर्थमन्त्री थिए, हैन? हामीलाई चाहिएको के हो? वन मन्त्री चाहिँ चुडा शमशेर, अप्सन बी। नेपालमा हरेक वर्ष सशस्त्र प्रहरी दिवस कहिले मनाइन्छ भनेको छ। कार्तिक 8 गते, अप्सन ए। बुद्ध मर्दा खुसी हुने चेला को थिए भनेको छ, हैन? यो देवदन्त हो, देवदन्त यिनलाई मार्न खोज्ने हो, आफन्त भन्छ। यहाँ चाहिँ चाहिएको चाहिँ म मर्दा खुसी हुने चेला चाहिँ सुभद्र है त, अप्सन ए। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना तिराउने जाति चाहिँ कुन हो भनेको छ। चडीमार, अप्सन सी यसको राइट एन्सर। दोषी चस्माका लेखक को हुन् भनेको छ। दोषी चस्माका लेखक को हुन् त साथीहरू भन्दा बीपी कोइराला है साथीहरू। नेक्स्टमा हेर्छौँ, आर्थिक वर्ष 2081-82 को बजेटले आर्थिक वर्ष 2081-82 मा कति पर्यटक नेपालभित्र आउने लक्ष्य लिएको छ भनेको छ। यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन ए 16 लाख। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्दछ भनेको छ। कसले गर्छ साथीहरू भन्दा नेपाल सरकारको मन्त्री परिषदले, अप्सन सी। दिएका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। माथिका सबै ठिक छन् है त। यसको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। क्यामेराको आविष्कारक को हुन् भनेको छ। क्यामेराका आविष्कारक को हुन् त साथीहरू भन्दा जोसेफ निएसी, अप्सन सी। हरेक वर्ष कहिले अन्तर्राष्ट्रिय नर्स दिवस मनाइन्छ भनेर सोधेको छ। हरेक वर्ष नर्स दिवस कहिले मनाइन्छ भन्दा मे 12, अप्सन डी। नेपालको कुन जिल्लामा जैव विविधता सूचना केन्द्र स्थापना गरिएको छ भनेर सोधेको छ। यो चितवनमा। उत्तर एटलान्टिक सङ्गीत सङ्गठन हैन, के हो त? नेटो भन्छ नि, नेटो का हालका महासचिव जेम्स स्टोल्टेनबर्ग कुन देशका नागरिक हुन् भनेको छ। उनी चाहिँ अहिले नर्वेका हुन् हैन, अप्सन डी। आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कहिलेदेखि 419 पुग्यो, अर्थात् 5वटा कहिले थपिएको हो भनेको छ। ए 500 400 है साथीहरू, सरी 419 पुग्यो भन्यो हैन। कहिलेबाट हो भन्दा 2080 जेठ 29 गते, अप्सन डी। नेक्स्टमा जान्छौँ। A fish has 6 inch long head, आइक्यूका question रहेछन् है यहाँबाट। A fish has 6 inch long head, एउटा माछाको चाहिँ 6 इन्च लामो चाहिँ टाउको छ र पुछार चाहिँ टाउको र शरीरको 1/2 भाग बराबर छ र उसको टोटल शरीर चाहिँ कति छ भन्दा टाउको प्लस पुच्छार बराबर छ। How long the fish, fish कति छ? यहाँ हामीलाई जम्मा मात्रै के दियो, टाउको मात्रै दियो, अरू सबै निकाल्नु पर्ने छ हैन। अब यस्तो टाइपको प्रश्नमा सजिलो आइडिया सिकाइदिन्छु पहिला तपाईँलाई। यो जति आएको छ इन्टु के गर्ने, 8 गर्ने, जति आउँछ त्यति नै एन्सर हुन्छ है। एउटा दिएको हुन्छ, टाउको दिएको हुन्छ, टाउको नै दिएको हुन्छ, एउटा यो टाइपको प्रश्न एउटा मात्रै हो, यस्तै हो हैन। यो चाहिँ सोधेकै प्रश्न पनि हो। आयो भनेपछि यही टाइप आउने हो। यस्तो आयो भने 6 इन्टु 8 गरिदिने। अब यहाँ 7 आयो भने 7 इन्टु 8 हैन, गर्दा कति भयो, 48, अप्सन ए राइट एन्सर। यदि यहाँ 10 इन्च लङ हेड भनेर यसरी दिएको हुन्थ्यो भने 10 इन्टु 8 गरेर 80 निकालिन्थ्यो, that's answer है त। सो यो चाहिँ भइहाल्यो। अब हामीले अब यतिले मात्रै हुँदैन, अब सल्भ नै हेर्छु भन्नुहुन्छ भने पनि सल्भ पनि गर्न सकियो। यसको बढी चाहिँ अब यहाँ दिएको छैन हैन, बढीलाई एक्स मानिदिने हो। हामीलाई के दिएको छ, हेड दिएको छ। हेड भनेको कति छ अरे, हेड भनेको चाहिँ तपाईँको 6 इन्च दिएको छ हैन, यो पनि सबै इन्चमा है। त्यसपछि अर्को tail is equal to the size of head plus 1/2 of the body भनेको छ। अब हामीलाई अर्को के यो टेल भनेको के त अरे भन्दा यो टेल भनेको चाहिँ 6 त भइहाल्यो हैन, 6 भनेको यो टाउको प्लस शरीर कति हो भनेको छौँ त 1/2 of x into 1/2 गर्दा कति भयो, एक्सको एक्स बाई 2 हैन, एक्सको 1/2 भन्नु यति रहेछ। अर्थात् यो एक्स बढी भनेको चाहिँ फेरि कति हो अरे भनेको यो र यो जोडेको बढी हो फेरि, होइन त। यहाँ भनेको नि the body is the head plus the tail भनेको छ के, यी दुईवटा जोड्ने हो भने फेरि टोटल शरीर आउँछ अरे। अर्थात् एक्स भनेको कति हो अरे भन्दा यो 6 प्लस यसलाई यहीँ सल्भ गरेर ल्याइहालौँ है। यो के हो भन्दा चाहिँ तपाईँको यो टेल हो है, यो टी होला, यो टी हो। अब यसलाई सल्भ गरौँ, 12 भयो, 1 र 2 12, 6 दुना कति भयो 12 प्लस एक्स बाई 2 भयो हैन। अब फेरि एक्स बराबर, अब यहीँ डाइरेक्ट गर्दा पनि भयो, एक्स बराबर यो गुणान गर्दा फेरि 1 र 2 12 आयो। यो इन्टु 8 किन गरिएको भन्ने पनि म अहिले तपाईँलाई जानकारी दिन्छु। प्लस यो 12 को 12 हुने भयो, प्लस एक्स हुने भयो बाई 2 त हामीले लस लिएकै छ है। अब यो र यो गुणान हुने भयो हैन। अब त अरू भ्याइयो नि त, 2x is equal to हुने भयो। अब यो 2x है त, 2x is equal to यो र यो गुणान गरेर 2x निकाल्यौँ हामीले। यो दुईवटा पनि अङ्क अङ्क त जोड्न पाइयो नि त हैन। 12 12 कति हुने भयो, 24 हुने भयो, 24 भयो प्लस अब यो एक्सको एक्सै भइराख्यो। अब यो एक्स यता गएर घट्ने भयो होइन त। 2x मा एक्स घटाउनुहोस् कति बच्यो, एक्स बच्यो हो। एक्स भनेको कति आयो त, 24 आयो के। एक्स भनेको 24 आयो, अर्थात् बढी भनेको यो 24 आयो। हामीसँग हेड छँदैछ। अब हामीले के निकाल्नु पर्नेछ, टेल निकाल्नु पर्नेछ। टेल भनेको 6 प्लस कति हो त, यसको आधा 1/2 भने नि, के size of the head plus 1/2 of body, 1/2 of body, body कति निकाल्यौँ हामीले, 24 निकाल्यौँ। यसको कति अरे त 1/2 होइन त। 1/2 भनेको यसलाई काट्न पाइयो, गर्दा 12 होइछ, प्लस कति त भन्दा तपाईँको कति भयो, हेड प्लस भनेको छ नि, भनेपछि यो पनि कति भयो त तपाईँको, यहाँ 12 आयो प्लस 6 गर्दा कति भयो, 18 भयो हैन। अनि टोटल यस कति लामो रहेछ भन्ने निकाल्यौँ। जस्तो हामीले बडी 24 निकाल्यौँ, त्यस पछाडि टेल निकाल्यौँ 18, अनि हेड त अलरेडी दिएको थियो प्लस 6 गर्दा कति भयो, यो र यो पनि 24 भयो, 24 24 48 भयो है साथीहरू।
अब यो कसरी हामीले इन्टु 8 गरेको भनेको यहाँ 8वटा 6 छन् के, 8वटा भाग हुन्छ। यसरी हामीले सल्भ गरेर निकाल्यौँ भने एउटा यो भइहाल्यो जुन दिएको हुन्छ नि त्यो भइहाल्यो, त्यसमा यहाँ 3वटा छन् हो, यो 3वटा 3वटा 6 3 18, 3वटा 6 छन् नि त 18 भित्र, यसमा 4वटा छन् के, 4 3 7 प्लस यो 1 गरेर 8वटा हुन्छन्, त्यही भएर इन्टु 8 डाइरेक्ट गर्ने भनेको हो। तपाईँले इक्जाममा चाहिँ इन्टु सिधै गर्दा हुन्छ, यो जानिराख्न पनि सायद नपर्ला, पर्दैन यो है। अब मैले चाहिँ अब सल्भ देखाइदिनु पऱ्यो तपाईँलाई, फेरि कसरी भयो होला के होला डाउट लाग्छ भनेर मात्रै यो, नत्र यो गरिराख्नु आवश्यक छैन। How many triangles are there in the following figure भनेको छ। यी क्वेसनहरू ओल्ड क्वेसन हुन् है साथीहरू, ओल्डको सबै ओल्ड क्वेसनहरू नै राख्छौँ हामीले अब लगातार। र यसमा तपाईँले जति नम्बर ल्याउनुहुन्छ फाइनलमा पनि त्यही नम्बर ल्याउनुहुन्छ, त उनीहरूले टाइम हेरेर इक्जाम दिने गर्नु होला इक्जाम दिने बेलामा जहिले पनि है त। त्यो रिजल्टमा तपाईँको एक दुईजना तिन चारजना मात्रै पास भइराख्नु भएको हुन्छ होइन, फाइनलमा पनि त्यही हुने हो, दुई चारजना मात्रै पास हुने हो, त्यही यस्तै भयो भने है। यहाँबाट दुई चार, अन्तबाट दुई चार, अरू फालिने हो क्या। त्यो हुनाले साथीहरू अलि इम्प्रुभ चाहिँ गर्नु पऱ्यो है। फर्स्ट पेपरमा न्यूनतम 60 ओभर नम्बर ल्याउनुपर्छ, 30वटा त मिलाउनै पर्छ है, जुनसुकै कोटामा हान्छु भने पनि 35-40वटा मिलाउने खुल्लैमा हान्ने हो भने। How many triangles are there in the following figure भनेको छ। यो भयो, यो भयो दुईटा, सिङ्गल सिङ्गल गनौँ है, 1 2, यो तिनवटा, यो चारवटा, यो पाँचवटा गनौँ। अब यो ठुलो एउटा छवटा गराइदिउँ हो, त्यसपछि यो उँधो फर्किआयो भने त खनी फेरि एउटा सातवटा गराउँ। अरू कतै छ त यहाँ? यहाँ बिचमा काटेको भए त बढ्थ्यो, बिचमा काटेन भनेपछि यति नै हो। अब यो अलि तलतिर आउँथ्यो भनेपछि हामीले यस्तोमा आठवटा भनेर त हामीले फेरि उ गरिरहेको छौँ, यो तलतिर आइदिया छैन, त्यही भएर 7 भयो हो कि हो होइन। सतकोटमा आठवटा हुँदै त हामीले पढायौँ नि है, त्यही हो नि कुरो। Choose the missing term out of the given alternatives. दिएका विकल्पहरू मध्येबाट चाहिँ छुटेको टर्म कुन होला भनेको छ। यहाँ 1 2 3 4वटा छुटाइदिएको छ है। यही फर्मेटमा गयो है यो डबल सिरिज हो। जस्तो यो भनेको 5ले घट्यो, 6ले घट्यो है, -6 भयो, अर्थात् यो जेड कतिमा पर्छ एबिसिडीको? 26मा पर्छ। यो कतिमा पर्छ? 20मा पर्छ। 26बाट 20 घटाइयो, यो 14मा पर्छ। यो कतिमा पर्छ? 8मा पर्छ, त यो 2मा पर्छ हैन। फेरि यता यसरी घट्दै आइरहेछ, -6 नै आयो क्या सबै न, -6 -6 -6 आयो हो साथीहरू। 26बाट 6 घटाइयो 20 आयो, 20बाट 6 घटाइयो 14 आयो, 14बाट 6 घटाइयो 8, 8बाट 6 घटाइयो 2 आयो। अब फेरि यता हेर्नुभयो भने अब हामीले चाहिँ पहिला डब्लुबाट चेक गर्छौँ हैन। डब्लुबाट घट्यो त 6 घट्यो हैन, डब्लु भनेको 23 हो, यो भनेको यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ, यो 17 हो, यो 23 हो, यो 11 हो, यो 5 हो, 6ले बढेको छ हैन। अब यहाँ चेक गर्छौँ पहिला हामीले, यदि यहाँ डब्लु हुन्छ भनेपछि यहाँ के हुन्छ? क्यू हुन्छ, यो मिल्छ भने के, त्यसपछि यो के हुन्छ, यो ई हुन्छ हैन। अब यो डब्लु भनेको 23बाट 6 घटाउँदा 17 हुन्छ, ठिक छ। 17बाट 6 घटाउँदा 11 हुन्छ, ठिक छ। 11बाट 6 घटाउँदा 5 हुन्छ, यो भनेको 5 हैन, 5 हुन्छ, यो पनि के छ त? ठिक छ। भनेपछि अप्सन ए नै मिल्दो रहेछ है, डब्लु क्यू केई भन्ने मिल्दो रहेछ, एउटै प्याटर्नमा गयो के। यो पहिलो सिरिज पनि -6 -6 हुँदै आयो, दोस्रो सिरिज पनि -6 -6 हुँदै गयो, अब यसरी नै गयो कि। यसै गरेर हेर्छौँ क्वेसन नम्बर 24मा रहेको छ, insert the correct mathematical sign between this equation भनेको छ। अब यहाँ अप्सन चेक गर्दै जाने हो, there is no any other option है त, other way, you need to check all this option. र जब मिल्छ, मिलेपछि त भइहाल्यो। जस्तो म अप्सन सी चेक गर्दैछु होइन, सुरुमै एन्सर दिएको हुँदैन यस्तोमा जस्तो लाग्छ होइन, लास्ट डीबाट चेक गर्दा पनि हुन्छ। अब यहाँ साइन राखिदिने हो, जे जे छ त्यही राखिदिने है त, माइनस यता इन्टु छ होइन। यो 4ले यसलाई भाग गर्दा कति भयो? 4 7 28, 4 1 71 भयो। यता यो भइहाल्यो, यो भइहाल्यो, यो गुणान गर्नु पर्यो, 175 दुना 350, यो माइनस छ, कति आयो? 3 8 5 भयो, यता माइनस 350, यता 71, यता चाहिँ के छ? प्लस छ। यो र यो घटाउँदा 35 भयो, 75मा 70मा 30 जोड्दा 100, 101, 101मा 5, 106, अप्सन सी। यो निस्किनु पर्यो हैन, यो क्वेसन मिल्नु पर्यो, अप्सन सी नै हुन्छ है त। Choose the Venn diagram which best illustrate the three given classes भनेको छ। यो डक्टर्स, लयर्स एन्ड प्रोफेसनल्स, यो पेसेवार है, पेसेवार, यो पेसेवार भयो हैन, जागिरे भनेको के, एउटा चाहिँ डक्टरको जागिर गर्ने पेसा गर्ने, एउटा लयरको पेसा गर्ने, option D. Which of the answer ABCD is complete the figure matches find out भनेको छ। तपाईले यो र यो हेर्नुभयो भने एउटा माथि छ, यो दोस्रो के छ ठ्याक्कै यो पहिलो जस्तो थियो यो दोस्रो त्यस्तै छ, यो दोस्रो चाहिँ ठ्याक्कै विपरीत भए, जस्तो यो जस्तो थियो यो त्यस्तै छ, यो यता यता फर्किएको थियो यतातिर, योमा चाहिँ फेरि उतातिर फर्किएको छ। त्यसो भए यो जस्तो छ त्यस्तै माथि फर्किन्छ हो, योमा वाट भए ठाउँ यो तल भएको पनि माथि फर्किने हुनाले दुइटै माथि माथि फर्केको अप्सन ए। 27मा हेर्नुभयो भने which of the figure ABCD can be form from the pieces given in the X भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दा साथीहरू, अब यी सबै टुक्राहरू यहाँ कहाँ छन् त्यही पत्ता लगाउने हो। जस्तो योमा हेर्नुभयो भने यस्तो चित्र यहाँ छ त छैन, यो हुँदैन। योमा हेर्नुभयो भने यस्तो छ एउटा हैन, यस्तो यो मानौँ हैन, यो चाहिँ भयो, तर यसको यहाँ यस्तो कटाया छ नि त्यो त यसमा छैन, यो पनि हुँदैन। योमा हेर्नुभयो भने यस्तो त्यो कटेको भन्ने यहाँबाट छ हैन, यो भइहाल्यो यो, त्यसपछि यो यहाँ छ हैन, यो सर्कल यता थोरै सर्कल भएको यो भाग पनि छ, त्यसपछि यो यता यो भनेपछि यो चाहिँ छ, त्यसपछि यो पनि छ हैन, अप्सन सी यसको राइट एन्सर। अब यहाँ चाहिँ प्रश्नवाचक चिन्हमा कुन उपयुक्त भनेको छ, यो यहाँको चाहिँ कहाँ गयो त ठ्याक्कै विपरीत गएको भनेपछि यो यहाँको यहाँ आउनु पर्यो, यहाँ आएको मात्रै हुने भयो यो र ए कौना नहुने भयो, यो नहुने भयो, अरू त हुन्छ। त्यसपछि यो चाहिँ कहाँ गएको छ, यो यहाँको चाहिँ तपाईँको यता गएको छ भनेपछि यो यहाँको यहाँ आउने होला हैन, त्यही हो। भनेपछि यो पनि नहुने भयो। अब बी र डी मध्ये एउटा हुन्छ। अब यस्तो यो जुन बाटो छ यो चाहिँ यसको ठ्याक्कै यता विपरीत विपरीततिर माथि गएर बसेको छ भनेपछि यसको यो विपरीत विपरीततिर जानु पर्यो हैन, तल आउनु पर्यो, त्यही हो। भनेपछि अप्सन बी मा यस्तो छ। कम्प्लिट the given series भनेको छ, यो चाहिँ कस्तो 0 को स्क्वायर प्लस 1 गरेको होला हैन, यो 0 यो 0 प्लस 1 भयो, त्यसै गरेर यो 1 आयो, अब 1 को स्क्वायर प्लस 2 गर्यो 3 भयो, फेरि 3 को 2 को स्क्वायर प्लस 3 गर्यो 7 भयो, फेरि 3 को स्क्वायर 9 प्लस 4 गर्यो 13 भयो, त्यसपछि 4 को स्क्वायर प्लस 5 गर्यो 21 भयो, अब 5 को स्क्वायर 25 प्लस कति गर्नु पर्यो 6 गर्नु पर्यो, गर्दा 31 अप्सन ए। अब यहाँमा चाहिँ यहाँ कुन होला एक्स भए ठाउँ भनेको यो वाट हो नि त, अन्त यहाँ एक्स लेखे त्यति मात्रै हो। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो 16 र 15 एक कम छ भनेपछि यो र यो पनि फेरि एक कम छ। जस्तो यो यता र ठुलोबाट सानो यता गयो भनेपछि यो यताबाट ठुलोबाट सानो विपरीत गयो। जस्तो यो फेरि यहाँबाट यता गयो एकले कम छ भनेपछि यो यता आउँदा एकले कम छ है। त्यसो भए अब यहाँ यो त वाट दिएको छ, यो त थाहा छैन, तर योबाट यता गएर कतिले घट्यो भन्नुहुन्छ भने 3ले घट्यो भनेपछि यो यताबाट यता आउँदा पनि कति हुनु पर्यो 3ले घट्नु पर्यो, 24मा 3 ए 27मा 3 24 है, यो 30 हुँदैन है। यहाँ त्यही हो, यता र उता चाहिँ विपरीत जानु पर्यो कि। फाइन्ड the correct alternative भनेको छ, यो र यो घटाउनुहोस् यहाँ 10 हुन्छ, यो र यो जोड्नुहोस् यहाँ कति हुन्छ 8 हुन्छ, यो 6 र 2 जोड्नुहोस्, अनि यो र यो गुणान गर्नुहोस् 8.80। यसरी नै जानुभयो भने 13 र यो जो घटाउनुहोस् होइन, पहिला घटाउने भन्यौँ होइन 2 भयो, त्यसपछि यो र यो जोड्ने 24, 24 भयो, यो र यो गुणान गर्ने 2 र 24 4 8 48।
That's answer option B. Rita says if you reverse my own age the figure represent my husband age. जस्तो मेरो उमेर अहिले जस्तो 21 छ भने यसलाई रिभर्स गर्दा कति हुन्छ भन्दा 1 र 2 12 हुन्छ है। मेरो एजलाई रिभर्स गर्दा कति भयो? 12 भयो। त्यस्तै भनेको यसमा चाहिँ यो जुन रिभर्स गरेपछि जुन आउँछ नि फिगर भनेको छ, यो फिगर भनेको यो 12लाई भनेको है, रिप्रेजेन्ट्स my husband अर्थात् my wife as भनेर भन्न सकियो हैन। त्यसपछि he is senior to me भनेपछि चाहिँ ऊ चाहिँ मभन्दा के छ? सिनियर छ। अर्थात् मेरो वाइफको एज 12 रहेको भए मानौ इक्जाम्पलको लागि यसलाई रिभर्स गर्दा कति हुन्थ्यो? 21 हुन्थ्यो। यो चाहिँ मेरो एज हुन्थ्यो र म मेरो वाइफभन्दा के छ त? सिनियर छ भन्न खोज्यो, यसरी भनेको छ है यसमा। अनि different between our age is 1/12 of their sum भनेको छ। अब मेरो वाइफको 12 थियो, मेरो 21 थियो हैन। त्यस पछाडि यिनीहरूको सम कति हुने भयो त? 33 हुने भयो। र डिफ्रेन्ट भनेको यो डिफ्रेन्ट जुन छ नि, यो डिफ्रेन्ट भनेको यो 21 र 12 को डिफ्रेन्ट कति भयो? 11। यो 11 चाहिँ यसको 1/11 हुनु पर्यो भन्यो। 1/11 of their sum into 1/11 गर्दा 11 आउनु पर्यो के। यहाँ त कति आयो? 3 आयो नि, तर यो 11 आयो भनेपछि बल्ल के हुने भयो त? मिल्ने भयो है त। यसरी गएको छ। अब यहाँ अप्सनबाट चेक गर्ने हो, 35लाई चेक गर्नुभयो भने यहाँ कति हुन्छ? 5 र 3 53 हुन्छ हस्बेन्डको। यी दुईवटाको जोड्दा कति हुन्छ? 8 हुने भयो, 88 हुने भयो जम्मा सम। अब यी दुईवटा बिचको डिफ्रेन्ट त कति भयो त? 35 यो भयो, यो 53 भयो होइन, 45 55 हुनको भन्दा अलि कम भयो, भन्नुको मतलब कति भयो? 18 भयो होइन, यो 18 भयो। अब यसको डिफ्रेन्स चाहिँ यो 18 छ जुन चाहिँ कति हुनु पर्यो त? 1/11 हुन्छ त। 18 भन्यो यहाँ 8 भयो, मिल्यो त? मिलेन। 43लाई गर्नुभयो भनेपछि रिभर्स गर्दा कति हुन्छ? 3 र 4, 3 र 4 34 हुन्छ। यो त सिनियर भयो त हस्बेन्ड भएन, यो त यसै पनि मिलेन। 44 भन्नुभयो, अब 44लाई रिभर्स गर्दा 4 र 4 हुन्छ। अब यो पनि सिनियर भयो त भएन भनेपछि अप्सन डी राइट एन्सर रहेछ। अब यसलाई चेक गर्नुहुन्छ भने 4 र 5 45 वाइफ रहेछ, हस्बेन्डको 5 र 4 54 रहेछ। यी दुईवटाको डिफ्रेन्स कति रहेछ त? 54बाट 45 घटाउँदा कति भयो? यो 9 भयो होइन, 54बाट 44 म 9 भयो। अब यिनीहरूको सम जोड्नु भयो भने कति भयो? यो 9 भयो, यो 9 99 भयो। 99को 1/11 भनेको कति हो? 9 होइन त, 11 9, यो बराबर आयो नि, यही भनेको है, भनेको कन्डिसन मिल्नु पर्यो, अप्सन डी। नेक्स्टमा जान्छौँ, find the water image of the X figure भनेको छ। ए वाटर इमेज रहेछ होइन यसमा, ए वाटर होइन है साथीहरू, यस्तो वाटर हुन्छ र यहाँ ऐनाको चित्र दिएको छ, यो मिस्टेक भएछ। एमआई तपाईँको ग्रुपमा चाहिँ यो सुधार भएर आउँछ है। मिरर इमेज भनेको, मिरर इमेज अब यो यता फर्किएको आँखो यता फर्किएको हुनु पर्यो, त्यसपछि यो यसमा के छ, यस्तो फर्किएको यस्तो फर्किएको हुनु पर्यो, योमा छैन योमा छैन। सो सी चाहिँ के भयो त हाम्रो राइट एन्सर हुँदो रहेछ। अब यो यतामुख गइरह जुन यता फर्किनु पर्यो है, यहाँ चाहिँ वाटर इमेज भएछ, सरी फर that. तल दिएको चित्रको आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ एउटा तिनवटैको बिचमा छ जुन यहाँ राख्न सकियो, एउटा त्रिभुज र वृत्तको बिचमा छ यहाँ राख्न सकियो। अप्सन ए चाहिँ के हुने रहेछ त, यसको चाहिँ राइट एन्सर हुने देखियो है त। The total ages of Aamir Khan, Salman Khan and Shahrukh Khan होइन, यहाँ चाहिँ के अमर सलोन के के थियो मैले त्यो राखिदिएको है त रमाइलोको लागि। इजी कति छ अरे सम भनेको 180 वर्ष छ अरे। What was the total of their age is 3 years ago, 3 वर्ष पहिला तिनीहरूको उमेर कति थियो, सम कति थियो भनेको छ। 3 वर्ष पहिला यिनीहरू तिनटै ती 3 वर्ष कम थिए, मतलब 9 वर्ष कम थिए। 180मा 9 घटाउनुहोस् 171 होइन। Option B, in a certain code EAT is written as यसरी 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 दिएको छ। ईलाई केले कोड गरेको छ? 3ले, एलाई 1ले र टीलाई 8ले कोड गरेको छ। अब यहाँ चाहिँ ईलाई केले कोड गर्नु पर्यो? त्यसो भए डाइरेक्ट कोडिङ हो यो। पहिलोमा टी 8 हुनु पर्यो, दोस्रोमा ईलाई केले कोड गरेको छ? 3ले कोड गरेको छ, 83 हुनु पर्यो। त्यसपछि 1 हुनु पर्यो। 83 1 त एमा बाहेक अरू सबैमा रहेछ हैन। अब यो पनि चेक गरिहालौँ त्यसो भए। त्यसपछि सिएच छ हैन, सिएचलाई केले 2 4 हुनु पर्यो, त्यसपछि 2 4 हुनु पर्यो। 83 1 1 2 4 एमा भएन, 83 83 1 2 4 एमा छ, 83 1 3 भयो। भनेपछि अप्सन सी मिल्यो त हाम्रो हैन। नेक्स्टमा जान्छौँ डाइरेक्ट कोडिङ है। कम्प्लिट the following series भनेको छ, यो डबल सिरिज हो, 215 214 213 212 आउँदै गयो, यो 16 17 अब 18 200, अप्सन एक एकले बढेको हैन। अ पुलिस कोड वा सिस्टमलाई यसरी लेखिन्छ, नियररलाई यसरी, र युजिङ ड्यास कोड यसलाई चाहिँ फ्र्याक्सनलाई कसरी लेखेला भनेको छ। यो के गरेको छ भने यो वाइ जस्ताको तस्तै यहाँ छ, यो एस चाहिँ यता लेखेको छ, यो उता लेखेको छ, एउटै अक्षर भएको भएर रिभर्स भएको थाहा छैन हामीलाई है। यही झुक्का आएको, यो ई को ई नै लेखेको होइन, ए यो त अर्को हो नि त होइन, सरी। यो जुन छ नि ई को यो ई लेखेको छ, यो एलाई यता लेखेको छ, एनलाई उता लगेको छ। यो आर पनि त्यसै गरेको, यहाँ आर आर नै भएको हुनाले हामीलाई रिभर्स भएको थाहा छैन, उस्तै देखिन्छ तर रिभर्स गरेको छ। अब यसमा त फेरि 1 2 3 4 5 6 छवटा थिए र यसरी गर्यो। अब यहाँ त कति छन्, 1 2 3 4 5 6 7 8 छन् भनेपछि अब यसलाई कसरी गरेको छ भन्नुहुन्छ भने यो एफ र सीलाई रिभर्स गरेर सिएफ गर्यो हैन। त्यसपछि यी दुईटालाई पनि रिभर्स गर्नु पर्यो, ए आर गर्नु पर्यो, सिएआरएफ, सिएआरएफ एमा छ, सिएआरएफ सिएआरएफ दुईटा एमा पनि रहेछ हैन। त्यसो भनेपछि अर्को पनि गर्नु पर्यो, ए र यो गर्दा सुरु, त्यसपछि एन हुनु पर्यो, एमा छैन भनेपछि अप्सन डीमा छ, त्यो भएपछि अप्सन डी मिल्यो है त। Pointing a person John said his only brother is father भन्यो। जोनले के भन्यो, एउटा मान्छेलाई देखाउँदै जोनले भनेछ his only brother is the father of my daughter's father. मेरो डाटर्स फादर भनेको मेरो छोरीको बुवा भनेको म नै हो हैन। मेरो चाहिँ his only brother is father, उसको एउटा मात्रै दाजु चाहिँ मेरो बुवा हो भन्यो हैन। मेरो छोरीको एउटा मात्रै बुवाको त्यही भन्यो। John said his only brother is the father of my daughter's father. Daughter's father भनेको चाहिँ म हो, मेरो बुवा चाहिँ उसको एउटा मात्रै दाइ हो, मेरो बुवा उसको एउटा मात्रै दाइ हो भनेपछि मेरो अङ्कलको एउटा मात्रै दाइ नै मेरो बुवा हुन्छ भनेपछि मैले त how is the person related to me to John, अर्थात् जोनले त त्यसलाई के भन्नु पर्यो त अङ्कल भन्नु पर्यो है, अप्सन बी। त्यसै गरेर क्वेसन नम्बर 40 मा हेर्छौँ है त। In a certain language AXB means A is the wife of B भनेको छ। यो एक्स बिचमा आयो भने यस्तो अर्थ लाग्ने रहेछ, वाइ बिचमा आयो भने B is the son of C हैन, जेठ बिचमा आयो भने सिस्टर भन्ने अर्थ यसरी लाग्दो रहेछ भनेको छ। अब अप्सनबाट चेक गर्दै जाने हो भनेपछि कुनले चाहिँ M is the father of L हैन, M is the father of L, एलको बुवा चाहिँ एम हो भन्ने अर्थ लाउँछ भनेको छ। जस्तो मैले पछाडिबाट चेक गरेँ है त, जस्तो यो चेक गर्दा जेडको अर्थ के हुन्छ भनेको छ, जेडको अर्थ चाहिँ यहाँ सिस्टर भन्ने रहेछ हैन, L is the sister of T हुने भयो, यो चाहिँ सिस्टर अफ टी हुने भयो हैन। हामीलाई चाहिएको के हो, फादर अफ एल भनेपछि एम चाहिँ पुरुषै हुनुपर्छ। त्यसपछि फेरि टिवाइएन छ, टिवाइएन भनेको B is the son of C, T is the son of N हुने भयो, यो वाइफ हुने भयो। यो के रहेछ त छोरो रहेछ हैन, त्यसो मतलब यो के रहेछ त बुवा रहेछ हैन। यो बुवा भनेपछि यो त के हुने भयो, फादरै हुने भयो, यी त दुई भाइ हुन् हैन। भने पछाडि यो के रहेछ, एल भनेको बहिनी रहेछ, टी भनेको दाइ चाहिँ रहेछ, यो भनेको चाहिँ आमा चाहिँ रहेछ, यान भनेको यो भनेको बुवा रहेछ। अब आफ्नो श्रीमतीको छोराको बहिनीलाई के भनिन्छ त, छोराछोरी नै भन्ने नै भयो नि हैन। अप्सन डी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ। नेक्स्टमा रहेको छ सेलेक्ट the suitable answer भनेको छ। यो चाहिँ यहाँबाट यता आएको छ हो, यताबाट यो माथि चाहिँ हुनु पर्यो, अप्सन डीमै छ, अरू केही रहेन यहाँ।
के भनेको छ? In a class of 60 students where the number of girls is twice than the number of boys, Ram a boys rank 17 from the top हैन। एउटा यस्तो लाइन छ अरे, यसमा चाहिँ 60 जना छन् अरे टोटल। यति लाइनमा चाहिँ there are the numbers of girls is twice than the boy भनेको छ। अब यसलाई एक्स भनेर निकाल्दा पनि भयो, यो त नर्मल थाहा पाइन्छ। 40 जना के रहेछन्, यसको मतलब गर्ल्स रहेछन्, दोब्बर केटी छन् अरे केटाभन्दा, भन्नुको मतलब 40 र 20 भन्दा अरू हुनै सक्दैन कि। यो बोयज हुन्छ, यो गर्ल्स हुन्छ भनेपछि यस्तो रहेछ होइन। Then the boys Ram एउटा केटा हो जुन चाहिँ 17औँ टपबाट 17औँ भनेको यताबाट कतिौँ स्थानमा पर्दो रहेछ त यो राम भन्ने 17औँ स्थानमा पर्दो रहेछ। There are 9 girls ahead of Ram, यता चाहिँ 9वटा केटी रहेछन्, 17 भनेपछि यहाँ 16 जना के हुन् त, 16 जना टोटल हुन्। त्यतिमध्ये अगाडि 9 जना केटी छन् भनेपछि यहाँ 7 जना के भयो त केटाहरू रहेछन्। जम्मा केटाहरू कति हुन् त 20वटा हुन् भनेपछि रामभन्दा पछाडि चाहिँ कतिवटा केटाहरू रहेछन् भनेको छ। यो 7 भयो, राम एउटा आफैमा केटो हो 8 भयो, यहाँभन्दा यता कति भयो त 12 रहेछन्, टोटल कति भयो 20 भयो है त। अब यहाँ यत्रो क्वेसन दिएको छ, यसमा चाहिँ कस्तो भनेको छ भनेपछि the start at two roads भनेको छ। एउटा मान्छे चाहिँ नर्थतिर कति गयो अरे भन्दा 3 किलोमिटर गयो, त्यसपछि वेस्टतिर फेरि 3 गयो, 4 किलोमिटर यहाँबाट साउथ गयो, 4 किलोमिटर साउथ गयो, यो 3 हो है, साउथ गयो। अनि अब ऊ फेरि यही सुरुकै पोइन्टमा जान उही रोडलाई नदोहोऱ्याइकन कसरी पुग्छ भनेको छ। 3 kilometre east then 2 kilometre south भनेको छ। 3 किलोमिटर इस्ट जाँदा त यता जाने भयो, यहाँसम्म जाने भयो, फेरि यता गयो त उँगो गएन, यो मिल्यो त मिलेन। 3 किलोमिटर इस्ट भन्नुको मतलब यहाँबाट 3 किलोमिटर यहाँ गयो, 1 किलोमिटर नोर्थ भनेको माथि गयो भने आयो नि, किनकि यो 1 किलोमिटर हो होइन, यो र यो 3 हो भनेपछि यो 4 तल झरेको छ। सो अप्सन बी नै हुन्छ। यो अलि तलै आइयो सिधै है, यति तल पनि होइन हामी आउनुपर्ने। एउटा साथीले तपाईँलाई ढाँटिरहेको ठगिरहेको भेट्नुभयो भने अब तपाईँले के गर्नुहुन्छ भनेर सोधेको छ। उसँग सम्बन्ध नै तोडिदिन्छु भनेको छ। अब ठग्यो भन्दै सम्बन्धै तोड्ने भन्ने हुँदैन होइन, उसले जस्तो गर्यो त्यस्तै गर्ने पनि भएन, उसलाई चाहिँ आफ्नो गल्ती महसुस चाहिँ गराउनु पऱ्यो होइन, तिमीले गल्ती गर्यौ यस्तो नगर भन्नु पऱ्यो, यो चाहिँ के छ ठिक छ। अब उसको बारेमा ए यसले त मलाई ठग्यो भन्दै अरू साथीहरूलाई भन्दै हिँड्न पनि उपयुक्त होइन होइन। सो अप्सन सी चाहिँ मिल्छ है। कन्ट्रोभर्सी अलवेज हेज होइन, कन्ट्रोभर्सी हुन्छ नि, विवाद हुनको लागि, वाद विवाद हुनको लागि चाहिँ के हुनु पऱ्यो त्यहाँ असहमति चाहिँ हुनु पऱ्यो कि, रिस हुँदैमा हुनुपर्छ भन्ने होइन यो। प्रहरी निरीक्षकको दर्जानी चिन्ह कुन हो भनेर भनेको छ होइन, खुकुरी डन्डा करस अप्सन ए। त्रिभुज आकारभित्र उल्टो आईको चिन्ह ट्राफिक सिग्नल अन्तर्गत केसँग सम्बन्धित छ भनेको छ। यस्तो त्रिभुज हुन्छ, यो त्रिभुजमा चाहिँ यस्तो लगाइदियो भनेपछि यो चाहिँ खतरा भन्छ कि, डेन्जर भन्ने केजिएफ फिल्ममा देखा हुन्छ, एकचोटि हेर्नुहोस् है, फिल्म नहेर्नुहोस् कि त्यो क्लिप हेर्नुहोस् कि, टेलर हेर्दा पनि देखाउँछ ल। ए त्योमा त अलि फरक छ क्या अरे, यस्तो यस्तो कस्तो टाइपको छ, तर खासमा ट्राफिक चिन्हमा चाहिँ त्यो खतराको हो है। अनि नेपालमा आइजिपी अफिसको यो स्थापना कहिले भएको हो भनेको छ, यो चाहिँ 9 सालमा हो। त्यसपछि अर्को के छ, यो नेपालमा पहिलो पटक ट्राफिक सप्ताह कहिले मनाइएको थियो भनेको छ, यो चाहिँ 23 सालमा, अप्सन डी। इन्टरपोलको साधारण सभा वर्षमा एकचोटि बस्छ। ओके साथीहरू, see you again with next video, bye.